नमस्कार। नेपाल विद्युत प्राधिकरणको परीक्षाको लागि तयारी गरेर बस्नुभएका सम्पूर्णको लागि यो एउटा थप अर्को एउटा प्र्याक्टिस सेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई मैले निरन्तर यस्तै प्र्याक्टिस सेटहरू युट्युबमा अपलोड गरिरहेको छु, सर हेर्नुहोला एनइए लेखेको प्लेलिस्टमा पनि। र हामी यहाँ अर्को एउटा थप एउटा प्र्याक्टिस सेट आज प्र्याक्टिस गर्नेछौँ। यहाँ चाहिँ हामी सुरु गरौँ है एक नम्बरबाट। नेपालमा दिगो विकासको अवधारणा कुन योजनाबाट सुरुवात भएको हो भनेर एक नम्बरमा सोधेको छ। पाँचौं, छैटौं, सातौं र आठौं दिएको छ। यसको सही उत्तर चाहिँ आठौं रहेको छ है। यो आठौं योजना चाहिँ 2049 देखि 2054 सम्म है, 2049 देखि 2054 सम्म लागू भएको थियो। यो चाहिँ पञ्चवर्षीय योजना थियो र हालसम्म नेपालमा 10वटा पञ्चवर्षीय योजना र 5वटा चाहिँ त्रिवर्षीय योजना है, यो पनि बेला बेला सोधिरहेको हुन्छ। यति चाहिँ लागू भइसकेका छन् भने अहिले हामी 11औं अथवा 16औं पञ्चवर्षीय योजना चाहिँ लागू गर्दैछौँ है। 16औं योजनामा छौँ हामी यति बेला 2081-82 देखि 85-86 सम्म। यो चाहिँ पञ्चवर्षीय योजना मध्ये चाहिँ 10औं पञ्चवर्षीय योजना हो र दिगो विकासको अवधारणा चाहिँ आठौं योजनाबाट सुरुवात भएको थियो। अब 2 नम्बरमा हेरौँ हामी नयाँ नेपाल भनेर चिनिने जिल्लाहरू कुन कुन हुन् है त। बर्दिया, कञ्चनपुर, कैलाली र अर्को कुन हो भनेको छ। यो चाहिँ बाँके हो है। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई नयाँ नेपाल भनेर चिनिन्छ। यसलाई चाहिँ किन नयाँ नेपाल भनेर चिनिन्छ त भन्दा भारतमा 1857मा है, 1857मा सन् 1857मा सिपाही विद्रोह, जस स्वतन्त्रता सङ्ग्रामको एउटा रूप सिपाही विद्रोह भएको थियो, त्यसलाई दबाउनको लागि चाहिँ जङ्गबहादुर राणाले सहयोग गरेका थिए है। यो इस्ट इन्डिया कम्पनी अथवा अङ्ग्रेजहरूलाई सहयोग गरेका थिए र 2 जुलाई 1857मा चाहिँ जङ्गबहादुर राणाले आफ्नो सेनाहरू सहयोगको लागि पठाएका थिए र त्यसैको फलस्वरूप 1 नोभेम्बर 1860मा है, यो सोधिरहेको छ विगत क्वेसनमा, 1 नोभेम्बर 1860मा चाहिँ उनले चाहिँ बाँके, बर्दिया, कैलाली र कञ्चनपुर चाहिँ यो उपहार स्वरूप फिर्ता पाएका थिए है। यो सुगौली सन्धिले लगेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई उपहार स्वरूप फिर्ता पाएका थिए र 1 नोभेम्बर 1860मा चाहिँ संयुक्त हस्ताक्षर भएको थियो त्यसमा यो चाहिँ। अनि त्यसपछि 15 नोभेम्बरमा चाहिँ 1860को 15 नोभेम्बरमा चाहिँ सीमारेखा कायम गरिएको थियो है, यो नेपालले फिर्ता पाइसकेपछि। र यसरी पाएको भूभागलाई चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई चाहिँ नयाँ नेपाल भनेर चिनिन्छ है, अथवा नयाँ मुलुक भनेर। 3मा हेरौँ, आशुतोष भनेर चिनिने भगवान को हुन् भनेको छ। शिव भगवानलाई आशुतोष भनेर चिनियो। त्यस्तै 4 नम्बरमा नेपाल 2078 सालमा सम्पन्न जनगणना कतिौँ जनगणना हो भनेको छ। यो चाहिँ 12औं जनगणना है, 12औं जनगणना 2078 सालमा। त्यसको अनुसार चाहिँ नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको थियो, जसमा 48.87% पुरुष र 51.13% महिला रहेका थिए है। 2,91,64,578 जना चाहिँ नेपालको जनसङ्ख्या रहेको थियो 2078 बमोजिम। 5मा हेरौँ, संयुक्त राष्ट्र सङ्घका 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भनेर सोधेको छ है। 5 स्थायी सदस्य राष्ट्रहरू यो चाहिँ अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस है। 5वटा चाहिँ स्थायी राष्ट्रहरू, यिनीहरू सधैँभरिलाई स्थायी छन् संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरू। अरू बेचखा भनेर पनि सम्झिन सकिन्छ यसलाई, अमेरिका, रुस, बेलायत, चीन, फ्रान्स, अरू बेचफा। र त्यस्तै अहिले अस्थायी सदस्य राष्ट्रहरू चाहिँ बेला बेला परिवर्तन हुन्छन् 2 वर्षको म्यादमा। अस्थायी सदस्य राष्ट्र हेर्दा चाहिँ 2024 जनवरी 1 देखि 2025 डिसेम्बर 31 सम्मको लागि है, 2024 जनवरी 1 देखि 2025 डिसेम्बर 31 सम्मको लागि चाहिँ 5वटा अस्थायी राष्ट्र रहेका छन्, जुन चाहिँ Algeria, Sierra Leone, South Korea, Slovenia र गुयाना रहेका छन् है। यसलाई चाहिँ 80को सगुन भनेर सम्झिन सकिन्छ। 80को सगुन, Algeria, Sierra Leone, South Korea, Slovenia र गुयाना है। त्यस्तै 2025 जनवरी 1 देखि 2026 डिसेम्बर 31 सम्मको लागि अरू 5वटा राष्ट्रहरू तोकिएका छन् सदस्य राष्ट्रहरू। ती चाहिँ सोमालिया, डेनमार्क, पाकिस्तान, पानामा र ग्रिस है। यसलाई चाहिँ सोडे पापाजी भनेर सम्झिन सकिन्छ है। सोडे पापाजी, सोमालिया, डेनमार्क, पाकिस्तान, पानामा र ग्रिस, यिनी चाहिँ 2025 जनवरी 1 देखि 2026 डिसेम्बर 31 सम्म।
र यो 80को सगुन चाहिँ 2024 जनवरी 1 देखि 2025 डिसेम्बर 31 सम्मको लागि युएनओको अस्थायी सदस्य राष्ट्रहरू रहेका छन् है। त्यस्तै नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो भनेको छ। यो चाहिँ राप्ती हो। यो हामीले धेरै ठाउँमा सुन्दै आएको हो, प्रश्नमा पनि सोधिरहेको छ। राप्तीको पौराणिक नाम चाहिँ के हो त? अचिरावती है। राप्तीको पौराणिक नाम अचिरावती हो। यो चाहिँ दाङ र चितवनमा एउटै नामले बग्दछ है। दाङ र चितवनमा एउटै नामले बग्दछ। त्यस्तै 7मा सार्क कृषि सूचना केन्द्र कुन देशमा रहेको छ भनेको छ। यो बङ्गलादेश। 8मा नेपाल सरकार आफ्नै लगानीमा निर्मित नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेको छ। यो चाहिँ सुन्दरी जल जलविद्युत आयोजना है। आफ्नै लगानीमा नेपाल सरकार आफ्नै लगानी निर्मित नेपालको पहिलो जलविद्युत आयोजना सुन्दरी जल जलविद्युत आयोजना हो। यो चाहिँ 640 किलोवाटको क्षमता भएको थियो। यो चाहिँ विषम 1992मा निर्माण भएको थियो है। जहाँ कि नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ फर्पिङ रहेको छ। फर्पिङ चाहिँ विषम 1968बाट चाहिँ है नेपालको पहिलो जलविद्युत आयोजना 500 किलोवाटको थियो र यो सुन्दरी जल चाहिँ 640 किलोवाटको 1992बाट है। त्यस्तै 9मा नेपाल स्थित विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कुन हिमालको काखमा रहेको छ भनेको छ। यो चाहिँ फाक्चे हिमालको काखमा रहेको छ। 10मा बुढीगण्डकी नदीको पौराणिक नाम के हो भनेर सोधेको छ। बुढीगण्डकी नदीको पौराणिक नाम चाहिँ यशोधरा रहेको छ। 11मा केटी माग्न मङ्गलबार मात्र जाने र बिहे पनि मङ्गलबार मात्रै गर्ने चलन भएको जाति कुन हो भनेको छ। यो चाहिँ चेपाङ है। केटी माग्न पनि मङ्गलबार मात्र जाने र बिहे पनि मङ्गलबार मात्र गर्ने चलन भएको जाति। 12मा नेपालको कुन जातिलाई उराब भनेर चिनिन्छ भनेको छ। यो चाहिँ किसान जातिलाई चाहिँ उराब भनेर चिनिन्छ। त्यस्तै 13मा संयुक्त राष्ट्र सङ्घ युएनओको पछिल्लो सदस्य राष्ट्र कुन हो भनेको छ। यो चाहिँ दक्षिण सुडान हो है। पछिल्लो सदस्य राष्ट्र यो चाहिँ 193औं राष्ट्र हो युएनओको। यो चाहिँ 2011 जुलाई 11मा चाहिँ सदस्य भएको थियो है दक्षिण सुडान। सबैभन्दा कान्छो सदस्य भनेको साउथ सुडान 2011 जुलाई 11मा 193औं राष्ट्रको रूपमा सदस्य राष्ट्रको रूपमा। त्यस्तै 14मा सी वर्गका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने राणा प्रधानमन्त्री को हुन् भनेको छ। यो चाहिँ जुद्ध शमशेर। त्यस्तै 15मा थापाखोला जलविद्युत केन्द्र कुन जिल्लामा पर्छ भनेको छ। यो मुस्ताङ है। थापाखोला जलविद्युत चाहिँ मुस्ताङमा 13.6 मेगावाटको रहेको छ। 16मा मोदी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ भनेको छ। यो चाहिँ 14.8 मेगावाट रहेको छ है। त्यस्तै 17मा राउघाट जलविद्युत आयोजना कुन जिल्लामा पर्छ भनेको छ। राउघाट चाहिँ म्याग्दी जिल्लामा पर्दछ र यसको उत्पादन क्षमता रहेको छ 40 मेगावाट। राउघाट जलविद्युत आयोजनाको उत्पादन क्षमता 40 मेगावाट। 18मा मध्य भोटेकोशी आयोजनाको उत्पादन क्षमता कति रहेको छ भनेको छ। यो चाहिँ 102 मेगावाट है। मध्य भोटेकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता 102 मेगावाट र यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दछ। मध्य भोटेकोशी सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। त्यस्तै नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनेर चिनिन्छ भनेको छ। यो चाहिँ सिलगढी डोटीलाई चाहिँ कान्छी नेपाल भनेर चिनिन्छ। 20मा जैन धर्मको धार्मिक ग्रन्थ कुन हो भनेको छ। यो चाहिँ वचनामृत चाहिँ जैन धर्मको धार्मिक ग्रन्थ रहेको छ है। अब बाइबल चाहिँ हाम्रो क्रिस्चियनहरूको धार्मिक ग्रन्थ हो भने त्रिपिटक चाहिँ बौद्ध धर्मावलम्बीहरूको र कैबला चाहिँ यहुदी धर्मसँग सम्बन्धित रहेको छ। 21मा 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना हो है। कुन जिल्लामा अवस्थित रहेको छ भनेको छ। यो चाहिँ दोलखा जिल्लामा है, माथिल्लो तामाकोशी। त्यस्तै 22मा हेरौँ, विश्वको सबैभन्दा उच्च स्थानमा रहेको नेपालको जलविद्युत आयोजना कुन हो भनेको छ। यो चाहिँ थामे जलविद्युत आयोजना है। यो चाहिँ सोलुखुम्बु जिल्लामा अवस्थित छ र यसको उत्पादन क्षमता 600 किलोवाट रहेको छ है। विश्वको सबैभन्दा उच्च स्थानमा रहेको नेपालको जलविद्युत आयोजना हो यो। त्यस्तै 23मा नेपालमा तैलचित्रको थालनी सुरुवात कसको पालाबाट भएको हो भनेको छ। यो चाहिँ जङ्गबहादुरको पालाबाट। त्यस्तै 24मा सबैभन्दा पछि युएनओमा प्रवेश गर्ने सार्क मुलुक कुन हो भनेको छ। सार्क मुलुक मध्ये चाहिँ सबैभन्दा पछि प्रवेश गर्ने चाहिँ बङ्गलादेश हो। यो चाहिँ 1974 को सेप्टेम्बर 17मा चाहिँ प्रवेश गरेको थियो युएनओमा है। अब त्यस्तै सार्क मध्ये पहिला चाहिँ भारत हो। यो चाहिँ 1945 भारत चाहिँ है 1945 अक्टोबर 30मा प्रवेश गरेको थियो भने जहाँ चाहिँ युएनओको स्थापना चाहिँ कहिले भएको थियो त भन्दा युएनओको स्थापना चाहिँ 1945 अक्टोबर 24 मा स्थापना भएपछि 1945 को अक्टोबर 30 मा चाहिँ भारत सदस्य भएको थियो। र नेपाल चाहिँ नेपालकै यो चाहिँ सबभन्दा बढी सोध्ने युएनओको सदस्य कहिले भयो भन्दा 1955 डिसेम्बर 14 है। नेपालसँगै सदस्य भएको सार्क राष्ट्र चाहिँ श्रीलङ्का रहेको छ। 25मा आफ्नै खाना आफै बनाउने कस्ता प्रकारका उपभोक्ता हुन् भनेको छ। यिनी चाहिँ उत्पादकहरू हुन् है, आफ्नो खाना आफै बनाउने भन्ने चाहिँ। 26मा सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो भनेको छ। यो चाहिँ गोदावरीमा थियो। 27मा पारा ओलम्पिक 2024 को काँस्य पदक विजेता नेपाली खेलाडी को हुन् भनेको छ। यिनी चाहिँ पलेसा गोवर्धन रहेका छन्। 28मा कौरा नाच र मारुनी नाच कुन समुदायका नाच हुन् भनेको छ। यो चाहिँ मगरका। 29मा ISO 14000 केसँग सम्बन्धित छ भनेको छ। खाद्य सुरक्षा, वातावरण व्यवस्थापन, जलवायु परिवर्तन र सामाजिक सुरक्षा भनेको छ। यो चाहिँ वातावरण व्यवस्थापनसँग सम्बन्धित छ। 30मा लिखु नदीको उद्गम स्थल कुन हो भनेको छ। यो चाहिँ रोलबालिङ हिमाल चाहिँ लिखु नदीको उद्गम स्थल रहेको छ। 31मा ल्यान्ड अफ आइरन भनेर चिनिने देश कुन हो भनेको छ। पाकिस्तान, इरान, चीन, अफगानिस्तान। अफगानिस्तानलाई चाहिँ ल्यान्ड अफ आइरन भनेर चिनिन्छ। 32मा हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु भएका राजा को हुन्? प्रताप मल्ल रहेका छन् है। त्यस्तै 33मा हवाईजहाज दुर्घटना पर निधन भएका युएनओका महासचिव को हुन् भनेको छ। यो चाहिँ ड्याग ह्यामरसोल्ड रहेका छन्। 34मा भगवान रामको निवासलाई के भनिन्छ भनेको छ। यो चाहिँ साकेत भनिन्छ है भगवान रामको निवासलाई। 35मा मदन पुरस्कार 2080 विजेता व्यक्ति र कृति को हुन् भनेको छ। मोहन मैनालीको मुकाम रणमैदान रहेको छ मदन पुरस्कार 2080 विजेता। 36मा नेपालसँग सबैभन्दा पछि दौत्य सम्बन्ध कायम गरेको सार्क राष्ट्र कुन हो भनेको छ। यो चाहिँ भुटान हो है। नेपालसँग सबैभन्दा पछि दौत्य सम्बन्ध कायम गरेको, यसले चाहिँ 1983 को जुन 3 मा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम राखेको थियो भने सार्क राष्ट्रमध्ये सबभन्दा पहिला चाहिँ भारत हो। यसले चाहिँ 1947 को जुन 13 मा चाहिँ दौत्य सम्बन्ध कायम राखेको थियो नेपालसँग है। त्यस्तै 37मा मिस नेपाल 2024 को उपाधि विजेता को हुन् भनेको छ। यो चाहिँ आसमा कुमारी केसी हुन्। 38मा नेपालमा जिरो इनर्जी हाउस कहाँ छ? ललितपुरमा। 39मा नेपालको पहिलो क्यान्टिलिभर पुल कुन जिल्लामा निर्माण गरिएको छ? गोरखा जिल्लामा है। 40मा झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ। झाँगड चाहिँ द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। 41मा ए र बीले कुनै काम क्रमशः 18 र 15 दिनमा गर्न सक्छन्। दुवैले काम सँगै सुरु गरेको 10 दिनपछि बीले छोड्यो भने बाँकी काम एले कति दिनमा गर्न सक्ला भनेको छ। जस्तै एले एक दिनमा 1/18 काम गर्छ भने बीले एक दिनमा 1/15 काम गर्छ है। अब ए र बीले एक दिनमा कति काम गर्छन् त? 1/18 र 1/15। यो भनेको तल एलसिएम 90 भयो भने 18 पञ्चे 90, 15 छक्का 90 भनेको 11/90 है। अब ए र बीले एक दिनमा 11/90 काम गर्छन् भने ए र बीले 10 दिनमा कति काम गर्छन् त? 11/90 इन्टु 10 है। यो भनेको 110/90। यसको मतलब काम सकिसक्यो है। अब यहाँ चाहिँ के भनेको छ, सुरु गरेको 10 दिनपछि बीले छोड्यो भनेको छ है। 10 दिनमा त काम सकिभएको हुन्छ ए र बीले गर्दाखेरि, त्यसपछि बाँकी कामै रहँदैन। त्यही भएर यो दिएको डाटा चाहिँ रङ देखियो है यहाँ, यो चाहिँ ख्याल गर्नु पर्यो है, यो गलत भयो है। त्यस्तै 42मा 50वटा वस्तुलाई 600 रुपियाँमा बेच्दा 20% नाफा हुन्छ भने 80वटा वस्तुलाई 480 रुपियाँमा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ भनेको छ है। त्यसरी सोधेको छ। अब हामीले यसलाई गरौँ सल्भ। अब 600मा बेच्दा है, एसपी 600 हुँदा 20% नाफा छ भने सिपी निकालौँ है। अब SP minus CP by CP into 100% भनेको त नाफा हो है, प्रफिट पर्सेन्टको सूत्र हो यो। अब एसपी चाहिँ 600 छ भने सिपी एक्स छ भने 600 minus X by X into 100 बराबर 20 गऱ्यौँ भने यो हाम्रो जुन एक्स मागेको सिपी यो सल्भ गऱ्यौँ भने हाम्रो कति आउँछ त? एक्स 500 आउँछ है। 500 आउँछ भन्नुको मतलब अब 50वटा वस्तुको सिपी 500 रहेछ भनेको, अब 50वटा वस्तुको सिपी 500 रहेछ भने एउटा वस्तुलाई कतिमा किने रहेछ त? एउटा वस्तुलाई 50 इन्टु 10 है, 10 रहेछ, एउटा वस्तुलाई 10मा किने रहेछ है। अब 10मा किने रहेछ भने अब हामीलाई फेरि यहाँ 80वटा वस्तुको कस्ट प्राइस कति भयो त? 80 वस्तुको 800 भयो नि।
कस्ट प्राइस 80 वस्तुको 800 भयो भने कस्ट प्राइस 800 भयो, बेच्यो 480मा, अब घाटा त भयो। घाटा कसरी निकाल्ने त? अब 800 माइनस 480 डिभाइड बाई 800 इन्टु 100% भनेको नै घाटा भयो है। यो कति आउँछ त क्यालकुलेट गऱ्यौँ भने हामीले 40% आउँछ है। सही उत्तर 40% हो। 43मा एउटा परिवारमा जम्मा खानाको ड्यास बाबुले खान्छन्, बाबुले खाने खाना परिवारको प्रत्येक सदस्यले खाने खानाको 3 गुणा हो भने उक्त परिवारमा कतिजना सदस्य रहेका छन् भनेको छ। अब यहाँ डाटा नै दिएको छैन, यो क्वेसन नै अपुरो भयो है। त्यस्तै 44मा कुनै सङ्ख्याको 40% अर्को सङ्ख्याको 2/3 भागसँग बराबर भए पहिलो र दोस्रो सङ्ख्याको अनुपात कति होला भनेको छ। अब कुनै सङ्ख्याको 40% है, यो भनेको 40/100 इन्टु एक्स पर्सेन्ट हो भने अर्को 2/3 इन्टु वाई, वाईको 2/3 भागसँग बराबर छ। यसको भन्नुको मतलब अब कसरी निकाल्न सकिन्छ त हामीले? अब एक्स बाई वाई निकाल्न खोज्यौँ भने 2/3 इन्टु 100/40 है, यसले 20 यसले 5 भनेको 5/3 भएछ, 5:3 रहेछ है रेसियो पहिलो र दोस्रो नम्बरको। 45मा यदि 6जना व्यक्तिले मिलेर 50वटा मिल्दोजुल्दो काम 4 घन्टामा गर्न सक्छन् भने 10जना व्यक्तिले 6 घन्टा काम गरेमा कतिवटा सोही प्रकारका मिल्दोजुल्दो काम गर्लान् भनेको छ। अब यहाँ चाहिँ काम हेऱ्यौँ भने हामीले यो मानिस कति मानिसले काम गर्छन् इन्टु कति घन्टा टाइम गर्छन्, यो टाइम हो। अब यसको मतलब माथि काम कति हुने भयो त भन्दाखेरि 6जना व्यक्तिले 4 घन्टामा काम गर्छन् भन्नुको मतलब 6 इन्टु 4 है, यो समय इन्टु घन्टा, यो भनेको चाहिँ 24 भयो। अब हाम्रो वर्क रेट, यसलाई चाहिँ हामीले काम गर्ने यो स्पिड भनौँ है, वर्क रेटलाई चाहिँ कसरी निकाल्न सकियो त भन्दा 50वटा काम 24 मान्छे इन्टु घन्टा हो, यो 24 भनेको यसको वर्क रेट रहेछ भने अब 6 घन्टा काम गरेमा कतिवटा सोही प्रकारका मिल्दोजुल्दो काम सक्छन् 10जना मान्छेले भनेपछि अब फेरि यहाँ पिपुल इन्टु our भनेको कति भयो त 10 इन्टु 6 भनेको 60 भयो। अब वर्क रेट कति छ त 50/24 छ भने अब नयाँ काम भनेको कति हुन्छ त भन्दा 50/24 इन्टु 60 हुन्छ है, यो भनेको 125 आउँछ, त्यही भएर 125 सही उत्तर भयो। त्यस्तै अब 46मा वर्ड प्रोसेसिङमा इन्क्रिज इन्डेन्टको सर्टकट कुञ्जी के हो भनेको छ, यो चाहिँ CTRL plus M रहेको छ। त्यस्तै 47मा एक्सेलमा सेलको सामग्री मिलाउनका लागि कुन कमान्ड प्रयोग गरिन्छ भनेको छ, यो चाहिँ मर्ज एन्ड सेन्टर है। 48मा पावर पोइन्टमा स्लाइड परिवर्तन, स्लाइड ट्रान्जिसन प्रभाव थप्नको लागि कुन मेनु प्रयोग गरिन्छ भनेको छ, चाहिँ ट्रान्जिसन्स भन्ने मेनु प्रयोग गरिन्छ। त्यस्तै 49मा इमेल पठाउँदा सिसीको अर्थ के हो भनेको छ, सिसी भनेको कार्बन कपी। 50मा इन्टरनेटमा युआरएलको पुरा रूप के हो भनेको छ, यो चाहिँ युनिफर्म रिसोर्स लोकेटर है। यिनै थिए हाम्रो नेपाल विद्युत प्राधिकरणलाई सहयोगी हुने 50वटा प्रश्नहरूको सङ्गालो। यस्तै यस्तै अन्य सेटहरू पनि युट्युबमा अपलोडेड छन्, हेर्नुहोला। र आजको लागि चाहिँ यति नै है, सब्सक्राइब गर्नुहोला।